ओमानमा जारी आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको सुपर ६ चरण पूरा भएको छ। शुक्रबार राति समूह चरणको अन्तिम खेलमा ओमानले पपुवा न्युगिनी पीएनजीलाई पराजित गरेपछि अगाडि बढ्ने सबै छैटौं टोलीको टुंगो लागेको हो। समूह चरणबाट आयोजक ओमान, नेपाल र संयुक्त अरब इमिरेट्स युएई अपराजित रहँदै सुपर ६मा प्रवेश गरेका छन्। एक एक जितका आधारमा सामोआ, जापान र कतार पनि सुपर ६मा पुगेका छन्। समूह १ को शीर्ष स्थानमा रहेको युएई 2 अङ्कसहित अगाडि बढेको छ। नेपाल समूह २ को विजेताका रूपमा 2 अङ्क लिएर पुगेको हो। समूह ३बाट ओमान 2 अङ्कसहित शीर्ष स्थानमा रह्यो। समूह चरणमा खेलेका टोलीहरूले एक अर्कासँग पुनः खेल्नुपर्ने छैन। समूह चरणमै पराजित प्रतिद्वन्द्वी अगाडि बढेको खण्डमा सोझित सुपर ६मा 2 अङ्कसहित जोडिने व्यवस्था छ। नेट रन रेटका आधारमा ओमान शीर्ष स्थानमा, नेपाल दोस्रो र युएई तेस्रो स्थानमा छन्। कतार चौथो, जापान पाँचौं र सामोआ छैटौं स्थानमा छन्। सुपर ६को खेल तालिका अनुसार नेपालले पहिलो खेल आइतबार अपराह्न 4:15 बजे युएईसँग खेल्नेछ। त्यसपछि सोमबार कतार, बुधबार सामोआ र बिहिबार ओमानसँग खेल्ने तालिका रहेको छ। नेपालले 4 मध्ये कम्तीमा 3 खेल जितेमा शीर्ष 3 भित्र पर्नेछ र विश्वकपका लागि छनौट हुने सम्भावना प्रबल रहनेछ। त्यस्तै 2 खेल जितेमा नेट रन रेटले निर्णायक भूमिका खेल्ने देखिन्छ। नेपाल र युएई दुवै टोली पछिल्ला खेलमा उत्कृष्ट लयमा रहेका छन् र टेस्ट मान्यता प्राप्त टोलीलाई पराजित गरिसकेका छन्। त्यसैले आइतबारको खेल प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ।